आजको यो समापन कार्यक्रमका सभाध्यक्षज्यू, दबुमा बस्नुहुने पाहुना साथीहरू, यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरू, उद्यमी सम्पूर्णमा म पार्टीको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम यसरी अवलोकन गर्ने र साथसाथै यहाँहरूसँग परिचित हुने अवसर दिनुभयो, त्यसको निम्ति आयोजक समितिका सम्पूर्ण साथीहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र आज यसरी अवलोकन गरिरहँदा यो कार्यक्रमको आफ्नो बेग्लै महत्त्व र हाम्रा अवलोकनकर्ताहरू र मेलाका सहभागीहरूको यो घुइँचोले नै यो कार्यक्रमको अनिवार्यता, यो कार्यक्रमको महत्त्व उजागर गर्दछ। अघि यहाँ बोल्नुहुने साथीहरूले पनि भनिसक्नु भएको छ, यो पटक 2 दिन र दुवै दिन जसरी हाम्रा दाजुभाइ दिदीबहिनीहरूले माया गर्नुभयो, सहयोग गर्नुभयो र यसलाई पनि पुँजीकृत गर्न आवश्यक छ। र आगामी दिनको निम्ति व्यवस्थापनमा र आगामी दिनको पूर्व तयारीमा यो कुरालाई पनि ध्यान दिएर अगाडि बढ्नुहुनेछ साथीहरू भन्ने मेरो विश्वास छ। र अर्को के पनि गर्न आवश्यक देखिन्छ भने यो प्रदर्शनी, विशेष गरेर प्रदर्शनीको हकमा एक दिन अलग्गै हामीले हाम्रा केटाकेटीहरूलाई मात्रै, हाम्रा भाइ बहिनीहरूलाई मात्रै, विद्यालयमा पढ्ने भाइ बहिनीहरू र विशेष गरेर कलेज र प्लस टूमा पढ्ने भाइ बहिनीहरूको निम्ति अलग्गै आजको दिन यसरी छ्यासमिस गरेर त्यति उपयुक्त हुँदैन। उहाँहरूबाट हामीले व्यापारको अपेक्षा नराखौँ। उहाँहरूलाई एउटा हाम्रो स्किल ट्रान्सफर्मेसन, हाम्रो मौलिकताको परिचय दिने र साथसाथै हामीसँगको क्षमता छ, पुर्खाले दिएको जुन हाम्रो ज्ञान सिप छ, उद्यमको जुन एउटा सिलसिला छ, त्यसलाई कहिल्यै पनि नटुङ्गियोस् र अगाडि बढोस् भन्ने उद्देश्यका साथ कमर्सियल दिनको रूपमा होइन, एउटा शुद्ध एउटा शिक्षणको हिसाबले अथवा भनौँ हस्तान्तरणको हिसाबले एक न एकजना नयाँ पुस्ताको हाम्रा केटाकेटीहरू भाइ बहिनीहरूमा दिमागमा क्लिक हामीले गर्न सक्यौँ भने ए यसरी काम गरी खानुपर्ने रहेछ र यहाँ उद्यमको र यहाँ सिपको र यहाँ एउटा मेहनतको कदर हुन्छ, त्यसको पूजा हुन्छ भन्ने एउटा ज्ञान र त्यो खालको मनमा हामीले पठाइदिन सक्यौँ भने त्यो 2-4 रुपियाँको व्यापारभन्दा कैयौँ गुणा त्यसको अर्थ रहन्छ। त्यो विषयमा बुद्धि, ज्ञान, सिप र एक खालको क्षमताको हस्तान्तरण र काम गरी खाने प्रतिको एउटा मायाभाव, सम्मानको विषय त्यो हामीले दिन सक्यौँ भने त्यो व्यापार, आर्थिक कारोबार, एउटा भनौँ ट्रेड भन्दा पनि त्यो एउटा भनौँ ट्रान्सफर्मेसन, त्यसले महत्त्व राख्दछ। र त्यस विषयमा हाम्रा अनुभवी साथीहरूले मनन गर्नुहुनेछ र त्यो बमोजिम बन्दोबस्त र अगाडि नै एकचोटि छलफल हामी गरौँ, बरु बुक गरौँ, विद्यालयहरूबाट, कलेजहरूबाट र विभिन्न क्षेत्रबाट हामीले अग्रिम बुकिङ गरौँ र समयको व्यवस्थापन त्यो अनुसार गर्न पायौँ भने यो प्रदर्शनी, यो खालको प्रदर्शनीको पनि बेग्लै महत्त्व हुनेछ। र अब यहाँ खानेकुराको स्टलमा हाम्रा अभिभावकहरू भनौँ, हाम्रा दाजुभाइ दिदीबहिनीहरूको घुइँचो छ। किन हाम्रा केटाकेटीहरूलाई त्यो पिज्जातिर जानुभन्दा चटामरीतिर, वो चटामरीतिर, यो मरीतिर किन नलाने? त्यसको प्रवर्धन पनि स्वास्थ्यको निम्ति पनि हो, साथसाथै भावी पुस्ताको निम्ति एउटा उपयुक्त पनि हुने म देख्दछु। साथसाथै लवाइकै हिसाबमा हामी विदेशी चिज आयात गर्छौँ, तर यहाँ नै हाम्रा केटाकेटीहरूलाई यहाँ बुनिएका, यहाँबाट भनौँ तयार पारिएका हाम्रा पोसाकहरू अथवा त्यस्ता वस्तुहरूबाट हाम्रा केटाकेटीहरूलाई अहिलेदेखि नै बानी विकास गराउन सक्यौँ भने त्यो पनि एक खालको सेवा नै हुन्छ समाज र साथसाथै हाम्रो भनौँ व्यापार व्यवसायको त त्यहाँ आर्थिक पक्ष त अटोमेटिक आउँछ। धेरै कुरा हामीले आर्थिक आर्थिक भनिरहन पर्दैन। जब मान्छेलाई आदतको रूपमा, बानीको रूपमा हामी दिन सक्छौँ तब त्यहाँ अटोमेटिक रूपमा त्यहाँ व्यवसाय हुन्छ, अटोमेटिक रूपमा त्यहाँ ट्रेड हुन्छ। यो विषयमा पनि हाम्रा अनुभवी र दिग्गज महानुभावहरूले सोच्नुहुनेछ र कार्यान्वयनमा हामीले पाइला पाइला एक एक पाइला गरेर हामीले अगाडि बढ्न पाएको खण्डमा उचित होला भन्ने म सल्लाह दिन चाहन्छु। र यहाँहरूलाई मैले भनिराख्न पर्दैन, हाम्रा पिता पुर्खाहरूले सुरु सुरुतिर मेरो विचारमा माटाका भाँडाकुँडा देशलाई दियो। कसैले केही गर्न नसक्दा यो ठाउँबाट, विशेष गरेर भक्तपुर नगर, भक्तपुर जिल्लाबाट देशैलाई माटोको भाँडाकुँडाहरू दियो। र त्यो तपाईँ जहाँ अब मैले यहाँ लामो व्याख्या वर्णन गरिराख्ने हाम्रो समयले पनि दिँदैन। भनेपछि त्यो हाम्रा पिता पुर्खाको कुराले अब अहिले हामीले नयाँ ढङ्गमा सोच विचार पुर्याएर कसरी अगाडि बढ्ने। र अहिले पनि अब यहाँ कतिपय हाम्रा बुद्धिजीवीहरू भन्छन् इको फ्रेन्डली, इको फ्रेन्डली होइन, अर्ग्यानिक, अब अघि गो लोकल भने जस्तै गो अर्ग्यानिक भन्नेहरू धेरै छन्। हाम्रा पुर्खाले त्यतिखेर नै प्लास्टिकको परिकल्पना, हानिकारक चिजको त परिकल्पना पनि गर्नु भएन, रिसाइकल र एकदमै इन्भाइरोमेन्ट फ्रेन्डली, वातावरण मैत्री बाहेक त्यतिखेरका हाम्रा पिता पुर्खाले केही पनि सोचेनन्। भनेपछि त्यो माटोको भाँडाकुँडादेखि लिएर हाम्रा हरिया त्यो टपरीका कुराहरू होइन, सालको पातले बुनिएको हाम्रो लप्तेको कुरा भयो। हेर्नुहोस् त, अहिले प्लास्टिक आतङ्क, प्लास्टिक आतङ्क भन्छौँ, हाम्रा पिता पुर्खाले त्यतिखेर नै सोच विचार पुर्याएर मान्छेलाई फाइदा हुने किसिमले, मान्छेको स्वास्थ्यलाई फाइदा हुने किसिमले खानेकुरा, खानेकुरा मात्र होइन, बसाइ, बसाइ मात्र पनि होइन, चिजबिज जुन उपभोग गर्छौँ ती चिजबिजहरू। भनेपछि यी विषयहरूमा पनि वस्तु उत्पादन भन्दा पनि अझ बुद्धिको छलफल व्यापक रूपमा गर्न आवश्यक म ठान्दछु। वस्तु त बुद्धिले अटोमेटिक ल्याइहाल्छ। पहिलो चरणको कुरा भनेको पहिलाका कुराहरू, इतिहासका कुराहरू र पिता पुर्खाका कुराहरू, हिजोका प्र्याक्टिस, हाम्रा हिजोका अभ्यासहरू भए, अनि त्यसपछि छलफल, अनि त्यो छलफलसँगै हामी नयाँ कुराहरू जेनेरेट जरुर गर्न सक्छौँ। र त्यस्ता कुराहरू हामीसँग एक हिसाबले भनौँ स्वावलम्बी हुने खालका हिजोदेखिको जुन अभ्यासहरू हुन् त्यसको पनि निरन्तरता र साथसाथै अब मान्छेको जीवनमा चाहिने सम्पूर्ण कुराको त्यतिखेर जुन परिकल्पना र साथसाथै उत्पादन, समाजलाई त्यतिखेर उत्पादनसँग जोड्ने, उद्यमसँग जोड्ने त्यतिखेरकै कुरा थियो। भनेपछि अब अहिले हामी पर्यटन भन्छौँ, पर्यटनको आधार त त्यतिखेर हाम्रा पिता पुर्खाले राखेर गए, अथवा भनौँ जग र साथसाथै जगभन्दा पनि माथि सतहमा धन्न हाम्रा पिता पुर्खाले आकाशमा बाहेक यो धरातलमा सारा कुराहरू दिएर जानुभयो। यो पोखरी, हाम्रा विभिन्न धरोहरहरू हाम्रा पिता पुर्खाका आविष्कार भन्नुहोस्, सिर्जना भन्नुहोस्, या उहाँहरूले उत्पादन गरेर देखाएर पनि जानुभयो। आज हेर्नुहोस् त, संसारसँग नभएको चिजबिजहरू हामीसँग छन् अझै पनि। संसारमा विभिन्न ताल तलैया तलाउहरू छन् होलान्, तर मानव निर्मित अब देखाइदिनुहोस्, मलाई थाहा छैन, कमसेकम कोही जानकारले देखाइदिनुहोस्, नुपुखु जस्तो होइन एउटा मानव निर्मित र सिर्जना कलाको हिसाबले अत्यन्त उत्कृष्ट खालको पोखरी मलाई थाहा छैन संसारमा छ या छैन। कमसेकम भक्तपुर यो सानो ठाउँमा यति धेरै सिद्ध पोखु होइन, अब यो अहिलेको भाज्या पोखु भन्नुहोस्, यो नपोखु तपोखु सारा यी कुराहरू भनेपछि हामीसँग छन् र यसको अब व्यवस्थापन र यसको विषयमा अझ व्यापक छलफल र यसलाई अब मान्छेको जीवनसँग र साथसाथै अब उत्पादन र उपभोगसँग ती सबै जोडेर हामीले काम गर्न सकेको खण्डमा मलाई जहाँसम्म लाग्छ अर्को 100 वर्षको निम्ति हामीसँग अहिले नै तयार छन्, वस्तुको हिसाबले र आधारभूत विभिन्न आधारको हिसाबले। र यी विषयहरूमा पनि हामी अगाडि छलफल गर्दै जाउँ भन्ने म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र अर्को या उत्पादनको हिसाबले पनि विभिन्न हस्तकलाका, विशेष गरेर हस्तकलाका जुन उत्पादनहरू छन्, कृषि उत्पादनसँग जोडिएका वस्तुहरू छन्, ती कुराहरू पनि बाँकी दुनियाँमा के कस्तो छ आफ्नो ठाउँमा छ, तर अझै पनि हामीसँग मान्छेको निम्ति पौष्टिक रूपमा स्वास्थ्यको हिसाबले र कहिल्यै पनि साइड इफेक्ट नहुने खालका जुन किसिमको हामीसँग छन् त्यसको पनि हामीले जगेर्ना गर्ने र साथसाथै त्यसको प्रवर्धन गर्ने, त्यसको निम्ति पनि हाम्रो आवश्यक सरसल्लाहहरू गर्दै जाउँ भन्ने पनि म र यसको इनिसिएसन, यसको भनौँ अगुवाईको निम्ति पनि हाम्रा अनुभवी साथीहरू, यो क्षेत्रमा लागिराख्नुभएका साथीहरूले अगुवाई गर्नुहुनेछ भन्ने पनि आशा एवं विश्वास व्यक्त गर्दछु। र यसरी हाम्रो यो घरेलु हाम्रो उद्योगको विषयमा कुराकानी गर्दा धेरै अर्थशास्त्रीहरू के भन्दछन् भने हाम्रो देशको निम्ति चाहिने भनेका ठुला ठुला उद्योगहरू होइनन्, ठुला ठुला सहरहरू पनि होइनन्, साना मझौला सहरहरू बसाइको हिसाबले र उत्पादनको हिसाबले पनि साना तथा मझौला उद्योगहरू नै हुन्। त्यसैले मात्र हामीलाई हित गर्छ, त्योदेखि बाहेक ठुला उद्योगहरू आएको खण्डमा हाम्रा उद्योगीहरू पनि नाङ्ले पसलमा झर्ने र साथसाथै भनौँ हाम्रा मौलिक उत्पादनहरू पनि खतम हुने। मौलिक उत्पादन जोगाउने हो भने र राष्ट्रिय पुँजीको रक्षा गर्ने हो भने, राष्ट्रिय उद्योगीहरू उद्यमीहरूलाई पनि जोगाउने हो भने साना तथा मझौला उद्योग गर्ने हुन् र त्यसले वातावरणको हिसाबले पनि हाम्रो देशलाई सुरक्षित नै राख्नेछ। होइन भने ठुला ठुला उद्योगहरू आएको खण्डमा वातावरणीय दृष्टिकोणले पनि, सामाजिक सांस्कृतिक हिसाबले पनि र आर्थिक हिसाबले पनि हाम्रो देशलाई हित गर्दैन। यो विषयमा पनि उद्योगी साथीहरूले बोल्न आवश्यक छ। हाम्रो नेपाल मजदुर किसान पार्टीले भारतीय एकाधिकार पुँजीको विरोध गरौँ भन्नुको तात्पर्य नै हाम्रा उद्योगीहरूलाई जोगाउनु पर्छ भनेको। त्यो हाइड्रोको सवालमा किन नहोस्, चाहे कुनै पनि उद्यमको सवालमा किन नहोस्, विदेशी पुँजीले देशको हित गर्ने भए संसार यो किसिमको हुने नै थिएन। विदेशी पुँजीले, आक्रामक पुँजीले, अझ भनौँ अझ एकाधिकार पुँजीले हाम्रो देशको सन्दर्भमा तपाईँ जहाँसुकै जानुहोस् भारतीय एकाधिकार पुँजीको जगजगी छ। अहिले हुँदा हुँदा अहिले जुन हुँदा हुँदा अरू कुरा त छोड्नुहोस्, बागमती प्रदेशमा अहिले सरकार परिवर्तनको खेल समेत भारतीय एकाधिकार पुँजी र भारतीय विस्तारवादले खेल्दैछ भन्ने हामी समाचार सुन्दैछौँ। हेर्नुहोस् त, भारतीय दूतावास अहिले बागमती प्रदेशमा कसलाई मन्त्री बनाउने र कसलाई मुख्यमन्त्री बनाउने भनेर उच्चल खेलमा लाग्दैछ र उद्योग पर्यटन मन्त्रीहरू बनाउन समेत ऊ अघि सर्दैछ भनेर अहिले हामी खबर सुन्दैछौँ। हेर्नुहोस् त, त्यसकारण नेपाल मजदुर किसान पार्टीले भारतीय शासक वर्गलाई मन नपराएर भन्दा पनि उनले नेपालमा आर्थिक रूपमा गर्दै गरेको हमला, राजनीतिक रूपमा गर्दै गरेको थिचोमिचो दमन, सांस्कृतिक रूपमा उनले गर्दै गरेको हस्तक्षेप, यी कुराहरूले गर्दा पनि हामीले हाम्रो देशका जनता र देशवासी र हामी हाम्रो स्वाभिमानको निम्ति पनि हामीले ती कुराहरूको बारेमा पनि हामीले सोच विचार र छलफल चलाउन आवश्यक छ भनेर उद्यमी साथीहरू, उद्योगी साथीहरू र व्यापार व्यवसायमा लागिराख्नुभएका साथीहरूलाई पनि र महानुभावहरूलाई पनि यी विषयहरूमा पनि सजग बनाऊ। हामीले व्यापार आर्थिक लगानी मात्र गर्दैमा हामी अगाडि बढ्न सक्ने होइन, त्यो सुझबुझ राखेर त्यो सचेतता सहित हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो व्यापार व्यवसायको अर्थ रहन्छ। होइन भने ठुला ठुला उद्योगहरू आउनेछन्, हामी टाट पल्टिनेछौँ। भनेपछि त्यो स्थिति आउनुभन्दा अगाडि सोचौँ भन्ने म यहाँहरूसँग पनि अनुरोध गर्न चाहन्छु। र अहिले हामीलाई सबैतिर तपाईँहरू त उद्योगीहरू, अझ भनौँ उद्यमीहरू, तपाईँहरूलाई त अझ विशेष अनुभव पनि छ। अहिले देशको आर्थिक सङ्कट अत्यन्त गहिरो ढङ्गमा जरैसम्म पुग्ने स्थितिमा छ। राज्यलाई भनौँ सरकारका सञ्चालकहरूलाई तिनीहरूलाई मतलब छैन। अर्को बजेटको खेसरा अहिले हुँदैछ, नीति तथा कार्यक्रमहरू आउँदैछन् र अहिले छलफल प्री बजेटको डिस्कसन चल्दैछ, तर देशको आर्थिक स्थिति कहाली लाग्दो अवस्थामा पुग्दैछ र यो कसको कारण भयो, किन हुँदैछ भन्ने विषयमा पनि सावधानी र सजगता अपनाउन आवश्यक छ। होइन भने अहिले हामी चैत भनौँ अब अन्तिम अन्तिमतिर लाग्दैछौँ, जेठमा नयाँ बजेट आउला, उतातिर असारमा प्रदेशतिर असारमा बजेट आउला, फेरि पनि व्यापारी मैत्री व्यवसायीहरूको निम्ति मैत्रीपूर्ण वातावरण तयार भएन र स्वदेशी उद्योगलाई प्राथमिकता दिने र भनौँ कृषि र साना तथा मझौला उद्योगहरूतिर प्राथमिकता नदिने र स्वदेशी हाम्रो पर्यटन जुन छ पर्यटन उद्योगलाई प्राथमिकता नदिने खालको आएको खण्डमा फेरि देशको अर्थतन्त्र डामाडोल हुने स्थितिमा जानेछ। त्यसकारण हामीले ठाउँ ठाउँबाट सरकारलाई, जिम्मेवारहरूलाई दबाब दिन मिल्छ कि सुझाव दिन मिल्छ कि कसरी गरौँ, हामी हाम्रो ठाउँबाट गर्छौँ भने हाम्रा अनुभवी साथीहरू महानुभावहरूले पनि त्यो जिम्मेवारी समेत वहन गर्दै अगाडि बढौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र सानो उद्योग अथवा भनौँ मझौला उद्योगहरूभित्र नै मलाई जहाँसम्म लाग्छ हाम्रो हस्पिटालिटी म्यानेजमेन्टका हस्पिटालिटी क्षेत्र पनि पर्दछ र त्यो पनि अत्यन्त आवश्यक छ र त्यसको बारेमा पनि आवश्यक छलफलहरू चलाउँदै अगाडि बढौँ भन्ने अनुरोध गर्दै पुनः एकपटक यो मेलामा सहभागी हुने सबै उद्यमी महानुभावहरूलाई पनि उत्तरोत्तर प्रगतिको म कामना गर्दछु। हामी हरेस नखाउँ, राज्यले त्यति हामीलाई नहेर्ला, अझै पनि आफ्नै खुट्टामा उभिएर आफ्नो सिपमा, आफ्नो हातमा, आफ्नो श्रममा विश्वास गरेर अगाडि बढौँ। हात फैलाएर भन्दा पनि परिश्रममा त्यो हातलाई लगाएर हामी अगाडि बढ्न सक्छौँ। त्यसरी हाम्रा सिप भएका र उद्यममा विश्वास गर्ने सम्पूर्णलाई उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र यो मेलाको संयोजन गर्ने, आयोजना गर्ने हाम्रा अध्यक्षज्यू र साथसाथै पूर्व अध्यक्षज्यू, साथसाथै यसमा सम्पूर्ण विभिन्न हिसाबले सहयोग पुर्याउने उहाँहरूले पनि यसरी नेतृत्वदायी भूमिका आगामी दिनमा पनि खेल्दै जानुहोला भन्ने अनुरोधका साथ अब अलिकति अगाडि अगाडि पर्ला, भोलि भेट भयो भने फेरि दिउँला। बिस्का जात्रा अगाडि आउँदैछ, बिस्का जात्राको पनि र नयाँ वर्ष 2081 को पनि यहाँहरू सम्पूर्णमा, हाम्रा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक हार्दिक शुभकामना, अग्रिम भिन्तुना दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।